यो मोरङ जिल्लामा 300 मतदान स्थल र 820 केन्द्रहरू रहेका छन्। त्यसको लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका कर्मचारीहरू परिचालन भएको अवस्था छ। सुरक्षाको दृष्टिकोणले भने मतदान स्थलमा, मतदान केन्द्रमा विभिन्न कर्मचारीहरू परिचालन हुनुभएको छ विभिन्न कार्यालयबाट। यसमा चाहिँ नेपाल प्रहरीको चाहिँ स्ट्रेन्थ 5100 छ, जस्तो 3124 जना म्यादी र 1900 जनपथ प्रहरी, नेपाल प्रहरी गरेर चाहिँ 5100 चाहिँ हाम्रो नेपाल प्रहरी परिचालक छ विभिन्न ठाउँमा। र यसमा कस्तो छ भन्दाखेरि थोरै मतदाता भएको र 1000 भन्दा कम मतदाता भएको र सानो ठाउँ र एउटा मात्रै केन्द्र भएको ठाउँमा 8 जना म्यादी र प्रहरी गरेर 8 जना पनि हुनुहुन्छ परिचालन भएको छ भने धेरैवटा केन्द्र भएको ठाउँमा र मतदाता धेरै भएको ठाउँमा जहाँ 11वटासम्म मतदान केन्द्र छ एउटै स्थलमा, त्यस्तो ठाउँमा चाहिँ 43 जनासम्म सुरक्षाकर्मी परिचालक छ, 43 जना।
के छ सुरक्षा चुनौती विश्लेषण के छ हाम्रो?
अब चुनौती चाहिँ चुनौती कस्तो छ भन्दाखेरि कुनै पहिले नै थाहा भएको बाहिर हामीले चाहिँ जानकारीमा आएका चुनौती छन् भने कतिपय चुनौतीहरू तत्काल नै पनि रेज हुन्छन्, त्यस्ता तत्काल चाहिँ पनि आउँछन् चुनौतीहरू, जस्तो पनि हुनसक्छ परिस्थिति। कहिलेकाहीँ शान्त भएको भनेको ठाउँमा तत्काल चाहिँ चुनौती रेज हुन सक्छन् त्यस्ता ठाउँमा। कतिपय ठाउँमा चाहिँ हामीले पहिले नै थाहा भएका चुनौतीहरू छन्, जस्तो भनौँ न तपाईँ चुनाव बहिष्कार गर्ने विरोधी समूहहरू, भूमिगत समूहहरू, खुला बोर्डरका चाहिँ अवस्थाहरू, कतिपय एउटै मात्रै पार्टीको अथवा कुनै मानिसको बसोबास भएका स्थानहरू, अथवा चाहिँ कुनै भनौँ न त्यस्तो कुनै चाहिँ पृष्ठभूमि अनुसार व्यक्तिका पृष्ठभूमिका अनुसार पनि चुनौती थपिन्छन्। कतिपय अवस्थामा मतदान केन्द्रको स्थलको बनावट र मतदाता सङ्ख्याको आधारमा पनि चुनौतीहरू थपिन्छन्। त्यसो भएको हुनाले हामीले यी विभिन्न क्याटेगोराइजमा चुनौतीहरूलाई हेर्नुपर्ने हुन्छ। र कुनै पहिले नै देखिएका चुनौतीहरू छन् भने कुनै तत्काल आउन सक्ने चुनौती हुन्छन्। यी दुईटै एङ्गलबाट चाहिँ हामीले विश्लेषण गरेर तयारीमा छौँ।